लामिछाने पनि अवस्था फेरि पुग्छ भन्ने रवि लामिछानेले जेलमा कोचिएपछि उभिएर भन्नुभयो, मैले त सरकारको मात्रै कुरा गरेको थिएँ, नेपालमा त व्यवस्थै फेरिएर हिँड्छ, व्यवस्थै फेर्नु पर्यो। रविले पनि भन्नु पर्यो। शेखर कोइरालाले एउटा भाषणमा भन्नुभएको छ, होइन, सत्ता काङ्ग्रेससँग नभएर हैरान भइयो, सत्तामा चाहिँ कम्युनिस्टहरू गए, सरकारमा चाहिँ काङ्ग्रेस भयो, सत्ता नभएर हामी दुःख पायौँ भनेर शेखरले पनि भनेको सुने मैले। को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्ल मल्न परेका छन् कि। बर्खामा च्याउ उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन्। हाम्रो शिक्षा कस्तो हुने, हामी वैज्ञानिक शिक्षाको कुरा गर्ने, तर हाम्रा स्कुलहरू भत्केर खण्डहर भन्ने के, विज्ञान पढाउने असल क्याम्पस त भूत बस्ने जस्तो हुने भन्नुहोस् न। किन भयो यो? कुनै शर्त थिएन हाम्रो। उहाँहरूले गरेको निर्णयलाई बोकेर एक वर्षसम्म यी डाँडा काँडा भत्काउने मान्छे हामी हो। हामी आज पनि भत्काउँछौँ, आज पनि भत्काइ। हामीभित्र एउटा मनोबल के छ भन्नुहुन्छ भने तपाईँ हामी एक हौँ त हामी भत्काइदिन्छौँ। दलालहरूलाई यिनलाई कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस् है, गणतन्त्रमा झारपात उम्रिएका छन् क्या, झारपात। अहिले म कम्युनमा गएर आउँदैछु, एक महिना नगएको हाम्रो खोर्सानी हाम्रा फुलहरूलाई झारपातले खाइदिएछन् कि। यसरी मौलाएको मानिलिनुहोस्, त्यो हाम्रा फुलहरू खोज्नको लागि त होइन झारहरू फट्टाएर हेर्नुपर्ने भयो कि। पन्छाएर नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएका छन्। अहिले को फुल हो, कुन फुल हो र कुन झारपात हो, नेपाली जनता अल्ल मल्न परेका छन् कि। बर्खामा च्याउ उम्रेका जस्ता, झारपात उम्रेका जस्ता नेपालमा राजनीतिक पार्टीहरू उम्रिएका छन् र जनतालाई भरम परेको छ, ह ह यही अग्लो अग्लो आएको यही पो फुल हो क्या हो, बोकेर हिँडिरहेको छ मान्छे, यो पो हो क्या हो। कोही त फुल पनि हुन् ती, कोही त फुल जस्ता पनि देखिन्छन्, तर ती वास्तवमा सुगन्धी फुल होइनन्, ती विषालु फुलहरू पनि छन् कि। जनताले थाहै नपाएर सुन्दै पनि हिँडिरहेको छ, ढली पनि राखेको छ, सुन्दै उत्तानो पर्दैन। भन्नुहोस् न, स्थिति जो छ त्यसैले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, बर्खामा उम्रिएका झारपातहरू आज गणतन्त्रमा यस्तो छ स्थिति। गणतन्त्र त आयो तर झारपातले ढाक्यो हाम्रो गणतन्त्रलाई। मान्छे त हामी पनि नेता पनि दबाबमा परेर यो पनि फुलै हो कि भन्ने देख्न थाल्यौँ हामीले। फुल होइन त्यो, हामीले भन्न सक्नुपर्छ। कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, अरूले मजाले भन्न सक्नुपर्छ को चाहिँ फुल हो र को झारपात हो। नेपालको सर्वहारा किसानलाई चाहियो, सुकुम्बासीलाई चाहियो नि। तपाईँले बिना फुलको डन्ठालाई फुल हो भनेपछि जनता भ्रममा पर्छ, ती फुल होइनन्। हामीले आँटका साथ भन्नु पर्यो, झारपातहरूलाई उखेलेर खाल्डोमा हाल्नुपर्छ। भन्नुहोस् न, सँगसँगै हामीले के गर्नुपर्छ भने यो व्यवस्थालाई हामीले ल्याएको, हामीले बनाएको कब्जा गर्ने बिचका बिचौलिया यहाँ छन् नि, कालीमाटीमा बिचौलिया के होइन, जनतालाई 10 रुपियाँ किलोमा किन्ने, यहाँ आएर 60 रुपियाँ बेच्ने, यी बिचौलियाहरूलाई पनि खाल्डोमा हाल्नुपर्ने परिस्थिति छ नि। त्यसकारण कमरेडहरू, त्यसकारण हामीले के भनेका छौँ भने नेपाली समाजको एउटा अन्तर्विरोधको पहिचान नयाँ ढङ्गले गर्नुपर्ने हामी ठाउँमा छौँ र कम्युनिस्ट आन्दोलनले एउटा बहसको माग गरेको छ। हाम्रो अग्रज कमरेडहरूसँग हाम्रो के छ भने एउटा बहस खोलौँ, खोल्नुपर्छ। निशर्त आफैमाथिकोमा समाहितको कुरा यो सम्भव छैन। हामीले के बुझ्नुपर्छ भने ठुलो ठुलो बहस अहिले जरुरी छ। हिजोको प्रस्तावले पुग्नेवाला छैन, हिजोका नीतिहरूले पुग्नेवाला छैनन्। आज जति पनि समस्याहरू आएका छन् ती समस्याको मूल कारण के हो भने दलाल पुँजीवादसँग जेलिएका अन्तर्विरोधहरू। आर्थिक सम्बन्ध के हो, सांस्कृतिक सम्बन्ध के हो, समाज के हो, हामी कुन बाटो जाने हो, हामीले कसरी विवाह गर्ने हो, हामीले कसरी देउता पुज्ने हो, हामीले कसरी तपाईँको संस्कृति मनाउने हो। नेपाली जनतालाई भौतिकवाद, पुष्पलालले लेखेको जस्तो भौतिकवाद किन प्रचण्ड कमरेडले दाहाल लेख्ने, किन तपाईँको माधव नेपाल लेख्ने, तपाईँ छोडिदिनुहोस् न एकछिन। मैले यो उहाँहरूलाई भने होइन, आँट जसरी आँट गर्नुहुन्थ्यो नि विद्रोह गर्दा, एउटा आँट गरौँ त ल, नेपाली समाजलाई भत्काइदिउँ त। ओहो, यहाँ त धर्म मान्छे भनेको छ, गएर आगो ताप्ने हामी होइन, धर्म मान्छे टोपी लाउने हामी, किन लाउने? हामीले लाउने पनि, तर मेरो आग्रह के छ भने तपाईँले लाउनु हुँदैन। हामी हेर्न चाहन्छौँ प्रचण्ड कमरेडलाई भौतिकवादको प्रवचन गरेको हेर्न चाहन्छ नि त। म एकदम यो भन्न चाहन्छु, तपाईँले बोर्डले भन्नुपर्छ, हाम्रा नेताहरूले बोर्डले भन्नुपर्छ हाम्रो विचार विज्ञान हो। किन नभएको कुराको पछि लाग्ने? हामीले च्यालेन्ज गर्नुपर्छ होइन। धर्म भनेको फटाहरूको हतियार हो होइन, आदर्शवाद र भौतिकवाद आध्यात्मिकवाद भनेको अज्ञानतामाथि जन्मिएको हतियार हो। त्यसले जनतालाई भुत्ते बनाउँछ र जनतालाई मूर्ख बनाउँछ नि। त्यसको विरुद्धमा हामी लड्नै पर्छ। हाम्रो संस्कृति कस्तो, हाम्रो स्कुल कस्तो हुने, हाम्रा कलेज र युनिभर्सिटीहरू कस्तो हुने, हाम्रो शिक्षा कस्तो हुने। हामी वैज्ञानिक शिक्षाको कुरा गर्ने, तर हाम्रा स्कुलहरू भत्केर खण्डहर भन्ने के, विज्ञान पढाउने असल क्याम्पस त भूत बस्ने जस्तो हुने भन्नुहोस् न। किन भयो यो? हिजो अस्कल कलेजमा हाम्रो पालामा पढ्दाखेरि प्रतिस्पर्धा हुने अस्कल कलेज आज पान खाएर थुकेको तपाईँको खण्डहर किन भन्यो? या कुराहरू सबै हामीले हेर्न जरुरी छ। यो सबबाट हेर्दा कम्युनिस्टहरूले एउटा ठुलो लेसन लिनै जरुरी छ। यो कुनै पूर्वाग्रहबाट होइन।
हामीले साँच्चै नै एउटा नयाँ बहस गर्ने आँट गर्नुपर्छ। नेपाललाई अब चाहिएको फिलोसफी, अब चाहिएको आर्थिक सम्बन्ध, जीवन पद्धति हाम्रो के हो? कमरेड प्रचण्डले 57 सालमा लेख्नुभएको थियो कम्युनीकरण र सर्वहाराकरण। हामीले आफ्नो सम्पत्ति बुझाएर लडेको। मेरो आमा त धेरै रुनुभयो, मलाई भन्नुभएको थियो कि तैँले एक पैसा कमाएर कहिले दिएनस्, तर मिलेको परिवारलाई आएर तैँले फटाउने किन सम्पत्ति माग्छस् भन्नुभयो कि हामी मिलेर बसिरहेका छौँ दुःख सुख। तर मैले भने जति पर्छ दिनुहोस् आमा, होइन, पार्टीको नीति हो, हामी लड्यौँ। माओवादीले फेरि कम्युनीकरणको नीति ल्याउने आँट गर्नु पर्यो नि, होइन, हामीहरू त्यो गर्नु पर्यो नि। मेरो त यो छ, होइन, हामी गरौँ त ल, हामी यहाँ सबै भएका अग्रज कमरेडहरू तपाईँ हामी तयार हौँ त। नेपाली जनता यस्तो उदात्तबाट लड्न आउने देखेको छु मैले, कोही पनि टिक्नेवाला छैन। श्रमिक जनता जराक जुरुक उठेर आउनेवाला छ समाजवादको अभियानमा। तर तपाईँ हामीले आफ्ना विचारहरू, दृष्टिकोणहरू सुन्दाखेरि कहिलेकाहीँ हामीलाई दुःख लाग्छ। हुने नहुने कुरा छोडिदिनुहोस्, तर हामी आरोप खप्छौँ भ्रष्टाचारको, हामी आरोप खेप्छौँ बिचौलियाको, हामी आरोप खेप्छौँ अरू अरूको। भन्दाखेरि यसले के गरेको छ भने साम्राज्यवादले तपाईँ हामीलाई गर्न पनि नदिने, पुँजीवादीहरूले हामीलाई गर्न पनि नदिने, बाटो छेक्ने, बदनाम गर्ने, अनि कतै न कतै हामी अल्झिने जो खालको नेपालको राजनीतिक परिस्थिति छ, हामीले यसलाई ठोकेर जानुपर्छ। र हाम्रा नेताहरूले जसरी इतिहासमा तपाईँले धेरै नै बलिदान गरिसक्नु भएको छ, धेरै नै ठुलो त्याग गर्नुभएको छ, इतिहासले क्रान्तिकारी कम्युनिस्टहरूबाट अर्को नयाँ योगदानको माग गरेको छ। हामी तयार बनौँ, हामी एकदम निशर्त तयार। एकता गर्नै पर्छ। एकताको निम्ति एउटा नयाँ प्रस्ताव, नयाँ घोषणापत्र, नयाँ बहस आज जरुरी छ। त्यो ढङ्गले हामीले साँच्चै नै गर्दाखेरि नेपाल एकताबद्ध हुन्छ, एकताबद्ध गर्नु पनि पर्छ। ढिलो चाँडो हामीले के देखेका छौँ भने नेपाल दलाल पुँजीपति कब्जा गर्छन् या समाजवादीहरूले जित्छन्, जनताले जित्छन् या जालीफटाहरूले जित्छन्, यो फैसला भएको छैन। अहिले निराश हुनुपर्ने पनि कुनै कारण छैन, बर्बाद भयो खतम भयो भन्नुपर्ने पनि कुनै कारण छैन, यो फैसला भइसकेको छैन। जितेको ठाउँमा त माओ सेतुङले फैसला भएको छैन भनेर लेख्नुहुन्थ्यो, चीनमा चाहिँ को आउँछ भन्ने कुरा फैसला भएको छैन भनेर लेख्न सक्ने माओ सेतुङ जस्तै आजको दलाल पुँजीवादमा जनता र कसले जित्छ भन्ने कुरा फैसला भएको छैन, छिनाझप्टी भएको छ। अस्ति मैले एउटा तर्क सुने, खुसी पनि लाग्यो। शेखर कोइरालाले एउटा भाषणमा भन्नुभएको छ, होइन, सत्ता काङ्ग्रेससँग नभएर हैरान भइयो, सत्तामा चाहिँ कम्युनिस्टहरू गए, सरकारमा चाहिँ काङ्ग्रेस भयो, सत्ता नभएर हामीले दुःख पायौँ भनेर शेखरले पनि भनेको सुने मैले। रवि लामिछाने पनि अवस्था फेरि पुग्छ भन्ने रवि लामिछानेले जेलमा कोचिएपछि उभिएर भन्नुभयो, मैले त सरकारको मात्रै कुरा गरेको थिएँ, नेपालमा त व्यवस्थै फेरिएर हिँड्छ, व्यवस्थै फेर्नु पर्यो, रविले पनि भन्नु पर्यो। त्यसकारण हामी समाजवादीहरूले बुझेका छौँ, सत्तामा जनता र शासकहरूको सङ्घर्ष छ। त्यो सङ्घर्षमा जनताको शिविरबाट नेतृत्व गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकता हो। त्यो आवश्यकतामा हाम्रा अग्रजहरू तयार भए जस्तै लाग्नुहोस्, हामी लाग्न तयार छौँ, हामीलाई कुनै छैन। हामीलाई त हेर्नुहोस् निशर्त अहिले पनि हामी तपाईँको हामी त खोरिया फाँडेर खाएको भने पनि हुन्छ, होइन। हामीलाई एउटा विश्वास के छ भने, होइन, तपाईँ आफ्नो श्रममा विश्वास गर्नुभयो, आफ्नो शक्तिमा विश्वास गर्नुभयो, आफ्नो वर्गमा विश्वास गर्नुभयो भने कसैको दयामा भिख खाएर बाँच्नु पर्दैन। हामी यो देशलाई चाहिँ बनाउन सक्छौँ भन्ने हाम्रो चाहिँ छ। तपाईँहरू तयार हुनुहोस्, भइराख्नु भएको पनि छ, छलफल ठिक छ, गरौँ। र हामीले एउटा निष्फिक्र एउटा बहसको सिर्जना गरेर गयौँ भने नेपालमा अन्तत फेरि इतिहासको आवश्यकता समाजवाद हो। समाजवाद उपेन्द्र कमरेडहरू मन लाग्छ तराईमा, मधेसमा प्रगतिशील एउटा दृष्टिकोण राख्ने मान्छे उपेन्द्र यादव नै हो, होइन। हामी त्यहाँ यसो जाँदाखेरि हामी देख्छौँ, होइन, सबैतिर छलफल हुँदाखेरि हामीलाई चाहिएको छ समाजवादीहरूको बिचको ध्रुवीकरण, होइन, कम्युनिस्टहरूको बिचको मोर्चाबन्दी, विगतका इतिहासको रक्षा, कम्युनिस्ट आङमा भएका समस्याहरूको रूपान्तरण, त्यसपछि गएर आन्दोलनलाई सुदृढीकरण गर्ने दृष्टिकोण सहित हामी गयौँ भने दलाल पुँजीपतिले होइन, यो देशको मालिक नेपालका श्रमिक जनता बन्छन्, बन्ने हैसियत राख्छन्। त्यसरी नै हामीले सोच्नुपर्छ भन्ने कुरा राख्दै पुष्पलालको यो एउटा महत्त्वपूर्ण स्मृतिमा उहाँप्रति सम्मान व्यक्त गर्दै हामी एकताबद्ध हुने विश्वास राखौँ, गर्न सकिन्छ भन्ने कुरा राख्दै यो कार्यक्रम तपाईँ हामी सबै जुट्यौँ, एउटा हुटुटी सबैमा छ, हामी यो देख्छौँ, होइन। कार्यकर्तालाई झोक पनि चल्छ होला अलिअलि, हामीलाई थाहा छ, खालि मुन्चामा आएर एकताको कुरा गर्छन्, फेरि उता गएर आफ्नो आफ्नै भन्ने झोक पनि छ, त्यो हामीलाई थाहा छ। तर यो तपाईँहरू हैरान हुनु पर्दैन, एक दिन एकताबद्ध भइन्छ, गइन्छ, होइन, आशा राखौँ नेपालमा जितिन्छ भन्ने कुरा राख्दै यो भव्य समारोहको समापन भएको म तपाईँ।